राउन्ड टेबल फुटसल लिगको उपाधि म्याग्नस फार्मालाई। डोजर चलेको सुकुम्बासी बस्तीमा पुगे आइजिपी कार्की। 275 विद्यार्थी अध्ययनरत विद्यालयमा डोजर चल्दै भन्छन् भर्खरै खबर नगरी प्रहरी आए। सरकारी ठेक्काको विवरण हेरफेर आरोपमा थप 2 जना पक्राउ। सुकुम्बासी बस्तीका घरपालुवा जनावरको यसरी हुँदैछ स्याहार।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान राउन्ड टेबलद्वारा आयोजित राउन्ड टेबल फुटसल लिगको उपाधि म्याग्नस फार्माले जितेको छ। कडा प्रतिस्पर्धाबीच उत्कृष्ट खेल प्रदर्शन गर्दै म्याग्नस फार्मा च्याम्पियन बन्न सफल भएको हो। उपाधिसँगै म्याग्नस फार्माले नगद 41,000 रुपैयाँ, ट्रफी र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उपविजेता बन्न सफल एनआइसी एसिया बैंक टिमले नगद 21,000 रुपैयाँ पुरस्कार हात पारेको छ। व्यक्तिगत विधातर्फ म्याग्नस फार्माका नोबल किशोर राई सर्वाधिक गोलकर्ता बन्दै गोल्डन बुट घोषित भए। उत्कृष्ट गोलकिपरको रूपमा एनएमबी बैंकका सन्नी हमाल गोल्डेन ग्लोभ्स विजेता बने। फेयर प्ले अवार्ड एभरेस्ट ब्याङ्कले जितेको छ। धरान 16 स्थित बिग गोर्खा फुटसलमा सञ्चालन भएको प्रतियोगितामा Prabhu Bank Limited, NMB Bank Limited, Nabil Bank Limited, Nepal SBI Bank Limited, Magnus Pharma प्राली, NIC Asia Bank Limited, Everest Bank Limited तथा सानिमा जीआईसी इन्सुरेन्स लिमिटेड लगायत विभिन्न बैंक तथा व्यावसायिक संस्थाको सहभागिता रहेको थियो। समापन समारोहमा विजेता तथा उपविजेता टोलीलाई ट्रफी, पदक तथा प्रमाणपत्र प्रदान गरिएको थियो। विजेता टोलीलाई धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाले पुरस्कार वितरण गरेका थिए। कार्यक्रममा दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। आयोजकले खेलकुद मार्फत युवाहरूलाई सकारात्मक दिशामा अघि बढाउन यस्ता प्रतियोगिता महत्त्वपूर्ण हुने बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की मनोहरा नदी किनारको सुकुम्बासी बस्ती पुगेका छन्। ठूलो संख्यामा प्रहरी परिचालन गरेर मनोहरा नदी किनारको दुवैतर्फ आइतबार बिहानदेखि डोजर चलाएर बस्ती खाली गराइँदैछ। भूमिविहीन नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने कार्यको वस्तुस्थिति अवलोकन गर्न आइजिपी कार्की जडीबुटी स्थित मनोहरा फाटमा पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्कीले सुरक्षा अवस्था र भूमिहीनलाई स्थानान्तरण कार्यको वस्तुस्थिति अवलोकन गरेर फर्केका हुन्। सुकुम्बासी बस्तीका टहरा भत्काउने क्रममा मनोहरा किनारमा सञ्चालित सरस्वती आधारभूत विद्यालयको भवनमा पनि डोजर चल्ने भएको छ। ठिमी नगरपालिका 1 लोकान्थलीमा अवस्थित एक स्कुलको भवन भत्किँदैन भन्ने ढुक्क थिए नगरपालिका र विद्यालय परिवार, तर आज सुरक्षाकर्मीको टोली भवन खाली गर्नु भन्दै एकैपटक आएपछि अलमलमा परेको प्रधानमन्त्री इन्दिरा महत बताउँछिन्। अहिले नेपाल प्रहरी र एपीएफको टोलीले धमाधम सामान निकालिरहेको छ। नयाँ सेसनका लागि ल्याइएका नयाँ पाठ्य पुस्तक र फर्निचर बाहिर असरल छरिएका छन्। उनले भनिन्, स्कुल भत्काउने बारे हामीलाई केही खबर थिएन, त्यही भएर सामान पनि केही सारेका थिएनौँ। अस्ति शुक्रबार पनि काम गरेरै बसेको हो। हिजो त बिदा भइगयो, आज पनि काम गरेर बसिरहेका थियौँ। कार्य योजनाहरू बनाइरहेका थियौँ। एक्कासी सामान हटाउनु भन्दै प्रहरी आउनुभयो। स्कुल त नभत्काउन पाएको भए हुन्थ्यो। 1 देखि 8 कक्षासम्म पढाइ भइरहेको यो विद्यालयले 21 वर्ष अघि 2062 सालमा सरकारबाट अनुमति प्राप्त गरेको हो। सुकुम्बासी बस्ती र बाहिरका समेत गरी कुल 275 विद्यार्थी अध्ययनरत रहेको प्रह महतले जानकारी दिइन्। आगामी 20 देखि कक्षा सञ्चालन हुँदैछ। त्यसका लागि आफूहरू पठन पाठन प्लानमा व्यस्त भइरहँदा एकैपटक भत्काउने तयारीले अन्यल बढेको उनको भनाइ छ। ठिमी नगरपालिकाबाट पनि विद्यालय त नभत्केला भनेको, तर केही सूचना समेत नआएको भन्दै वैकल्पिक व्यवस्थाबारे अब नगरपालिकामा छलफल गर्ने महतले बताए। सार्वजनिक खरिद अनुगमन कार्यालयको ई गभर्नमेन्ट प्रोक्युरमेन्ट प्रणालीमा अनधिकृत पहुँच पुर्याई विभिन्न ठेक्काको विवरण हेरफेर गरेको आरोपमा थप 2 जनालाई पक्राउ गरिएको छ।
केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज कल्पवृक्ष बिल्डर्स प्रालीका सञ्चालक प्रकाश ढुङ्गाना र इकोन प्रालीको शेयरधनी तथा लेखापाल स्वदेश पोखरेललाई पक्राउ गरेको हो। ढुङ्गानालाई काठमाडौँ महानगरपालिका 16 बालाजु र पोखरेल महानगरपालिका 32 पेप्सीकोलाबाट पक्राउ गरिएको हो। सरकारी ठेक्काहरूको आर्थिक प्रस्ताव खेल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र दुवैजना विरुद्ध प्रहरीको साइबर ब्युरोमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको ब्युरोले जनाएको छ। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले दुवैजनामाथि संगठित आरोप विवरण ऐन 2070 अन्तर्गतको कसुरमा थप अनुसन्धान भइरहेको जानकारी दिए। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती भत्काउने कार्य भइरहँदा त्यहाँ रहेका घरपालुवा तथा बेवारिसे जनावरको संरक्षण र स्याहार सुरु गरिएको छ। बस्ती हटाउने क्रममा विस्थापित भएका 219 परिवारलाई रङ्गशालामा स्थानान्तरण गरिएसँगै कुकुर, गाई लगायतका जनावरको उपचार र व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको छ। बस्ती खाली गराउने क्रममा भेटिएका जनावरको हेरचाहका लागि स्नेह केयर र क्याट लगायतका संस्थाहरू सक्रिय रूपमा काम गरिरहेका छन्। यी संस्थाहरूले घर पालुवा जनावरलाई खाना खुवाउने, संरक्षण गर्ने र बिरामीको उपचार गर्ने कार्य गरिरहेका छन्। साथै घाइते तथा बेवारिसे जनावरहरूको उद्धार र आवश्यक स्वास्थ्य सेवा प्रदान गर्ने काम समेत भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। शनिबार र आइतबार थापाथली, गैरी गाउँ र सिनामङ्गल लगायतका क्षेत्रमा डोजर लगाएर अव्यवस्थित संरचनाहरू हटाइएको छ। आइतबार मध्याह्नसम्म ती बस्तीबाट 219 परिवारलाई रङ्गशाला पुर्याएर उनीहरूका लागि खाना र अस्थायी बसोबासको उचित प्रबन्ध मिलाएको छ। आजको यस बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।